यतिखेर देशैभर फोटोसहितको मतदान नामावली सङ्कलनको काम धमाधम भइरहेको छ। निर्वाचन आयोगले मङ्सिर 18 गते शनिबारदेखि प्रत्येक पालिकामा कार्यालय खडा गरेर फोटोसहितको मतदान नामावली लिइरहेको छ। तर पूर्व तयारीमा उचित ध्यान नपुर्याउँदा कतिपय स्थानमा धेरै समस्याहरू देखिएका छन्। निर्वाचन आयोगबाट सीमित मात्र कर्मचारी खटाइँदा कतिपय स्थानमा बिहानदेखि नाम टिपाउन लाइनमा लागेका सर्वसाधारणहरू पालो नआएपछि निराश भएर त्यत्तिकै घर फर्कन विवश भएका छन्। त्यसो त पछिल्लो समय नागरिकमा राजनैतिक चेतनामा बढोत्तरी भएको पाइन्छ। यसअघि मतदान नामावलीमा नाम नटिपाउने जनताले पनि यसपालि आफ्नो नाम टिपाउन जागर गरेका छन्। लामो दूरी पार गरेरै भए पनि बेलबारीमा फोटोसहितको नामावली टिपाउने केन्द्रमा आएका मानिसहरूको उत्साहले यस कुरालाई पुष्टि गरेको छ।
जगमाया रिजाल हो। म अब यहाँ भोट दिने भनेर यहाँ यो बनाउन आएकी। अब भयो नि 1-1.5 घन्टा जति।
तपाईँको छुटेको छ?
छुटेको छ।
अनि यत्रो वर्ष चाहिँ किन नबनाउनु भएको?
अब त्यत्तिकै बनाएकै थिएन, बनाउनु पर्छ भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै बनाइएन, अनि छुटेको छुटै छ हजुर।
अनि यो पटक चाहिँ कसरी बनाउनै पर्छ भन्ने मन भयो त?
अब यो पल्ट चाहिँ अब चाहिने रहेछ, हामी बुढाबुढीले भत्ता खान पाइन्छ कि भनेरै हो। अब भत्ता खाने बेला हुँदैछ, अब यो दियो भने भत्ता खान पाइन्छ कि।
अनि के कस्तो समस्या छ यहाँ अहिले बसिरहँदा?
अब समस्या त छ नि, घुँडा दुख्ने, यो कम्मर दुख्ने, हजार थोकको समस्या छ।
बेलबारीका लागि वार्ड नम्बर 1 मा रहेको भूमि सम्बन्धी कार्यालयमा फोटोसहितको मतदान नामावली लिने व्यवस्था गरिएको छ।
18 अब भोट दिन पाउने गरेको हो। कस्तो महसुस भइरहेको छ यहाँलाई यसरी मतदाता नावली टिपाउन आइराख्नु भएको छ? खुसी हुनुहुन्छ?
11वटा वडा रहेको बेलबारी नगरपालिकाले प्रत्येक वडालाई दैनिक पालोका आधारमा नामावली सङ्कलन गर्ने व्यवस्था गरेको छ। छुटको पालोमा आफ्नो नाम टिपाउन मतदान नामावली सङ्कलन केन्द्रमा भेटिएका बेलबारी 4 का सोमनाथ चापागाई 21 गतेको पालोमा समय नपुगेपछि आफू 29 गते पुनः आएको बताए। 38 वर्षीय चापागाईले वैदेशिक रोजगारका कारण आफूले यसअघि मतदान गर्न नपाएको बताए।
म पहिलोचोटि हो यसपालि।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 38 वर्षको भएँ।
38 वर्षमा पहिलोपल्ट तपाईँ हुनुहुन्छ?
पहिलोचोटि भोट हाल्न आउँदैछु।
किन यत्रो समय चाहिँ?
यहाँभन्दा अगाडि चुनाव भएन। चुनाव हुनुभन्दा अगाडि म विदेशी रोजगारमा थिएँ। त्यहाँभन्दा अगाडि नागरिकतै बनाएको थिएन। अब खै बिहान 7 बजीदेखि आएर लाइनमा लागेको छु, अहिलेसम्म पालो आएको छैन। भोट लिस्टमा नाम चढाउन भनेर आएको हो। म 4 नम्बर वडामा थिएँ। यहाँभन्दा अगाडि मेरो बसिन्सरा ल्याएको थिएन, बसिन्सरा लिएर आउन ढिलो भयो।
अनि अहिले चाहिँ लाइनमा बस्नु?
मैले वडा केराबारी गइवरी वडाबाट बसिन्सरा लिइवरी आएको छु।
विशेष गरेर फोटोसहितको मतदान नामावली सङ्कलन केन्द्रमा युवाहरूको जमात नै बढी मात्रामा देख्न सकिन्छ। 16 वर्ष पुरा भएर नागरिकता प्रमाणपत्र बनाएका नागरिकको फोटोसहितको नामावली सङ्कलन गरिने भएकोले युवाहरूको जमघट हुनलाई स्वाभाविकै मान्न सकिन्छ। युवालाई देशको कर्णधार मानिन्छ। आजको युवा नै भोलिको देशको सञ्चालक पनि हुन्। मतदान गर्नु पाउनु नागरिकको मौलिक हक हो। नेपालको संविधानले 18 वर्ष पुरा भएका नागरिकलाई मतदानमा भाग लिन पाउने अधिकार प्रत्यायोजन गरेको छ। तर मतदानका लागि मतदान नामावलीमा नाम अनिवार्य मानिन्छ। निर्वाचन आयोगको नामावलीमा नाम नभएकाले मतदानमा भाग लिन नपाउने हुनाले पनि फोटोसहितको नामावलीमा सहभागी हुनु आवश्यक रहेको बेलबारी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष चक्रबहादुर खुलाल बताउँछन्। साथै उनी एउटा सचेत नागरिकको नाताले निर्वाचन प्रक्रियामा भाग लिनु उसको कर्तव्य समेत रहेको बताउँछन्।
नमस्कार, म चक्रबहादुर खुलाल, वार्ड नम्बर 1 को वडा अध्यक्ष। अहिले चाहिँ हाम्रो जुन नगरमा मतदान परिचय पत्र बनाउने क्रम हुँदैछ, यो चाहिँ हाम्रो एउटा संविधान प्रदत्त अधिकार हो र यसमा चाहिँ हाम्रा मतदाताहरू धेरै सचेत छन् र उनीहरू चाहिँ आफूलाई व्यवस्थित रूपमा मत हाल्नको लागि, आफ्नो अधिकारलाई सुनिश्चित गर्नको लागि आएर फोटो खिचाउने काम धमाधम भइरहेको छ। तर यति उत्साहित भएर जाँदा पनि हाम्रो चाहिँ निर्वाचन आयोग मार्फत जुन जुन इच्छा चाहना र अधिकारलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हो, लानुपर्ने हो, त्यो अनुसार चाहिँ अलिक व्यवस्थापन गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामीले अहिलेसम्म बुझ्दाखेरि यो चाहिँ जनशक्तिकै अभाव, उहाँको कर्मचारीकै अभावको कारणले गर्दा एउटा नगरमा एक ठाउँ मात्रै उहाँहरूले चाहिँ व्यवस्थापन गर्न सक्ने, वार्ड वार्डमा चाहिँ व्यवस्थापन गर्न नसक्ने भन्ने कुरो जानकारी आएअनुसार चाहिँ अब यहाँ चाहिँ एक ठाउँ मात्रै व्यवस्थापन भएको होला।
बेलबारी नगरपालिकाका लागि निर्वाचन आयोगले एकजना कर्मचारी मात्र छुट्याएको छ। यसरी एकजना मात्र कर्मचारी छुट्याउँदा जनताले धेरै शास्ति बिहोर्नु परेको छ। फर्म भर्ने तथा पालो व्यवस्थापनमा नगरपालिकाले आफ्ना कर्मचारी खटाए पनि प्राविधिक कर्मचारी भने निर्वाचन आयोगकै भर पर्नु पर्दा जनताले शास्तिको सामना गर्नु परेको व्यवस्थापनमा खटिएकी बेलबारी नगरपालिकाकी शिक्षा अधिकृत बताउँछिन्। तर उनी जनतामा देखिएको उत्साहलाई भने सकारात्मक रूपमा लिनुपर्ने विचार व्यक्त गर्छिन्।
उत्साह एकदमै राम्रो छ। आम जनमानसमा निर्वाचनप्रतिको धारणा एकदमै सकारात्मक छ। उहाँहरू ऊर्जाशील भएर आउनुभएको छ। तर यो राष्ट्रिय स्तरको प्रोग्राम मङ्सिर 17 गतेदेखि पुस 2 गतेसम्म भनेर 15 दिने प्रोग्राम जुन यो निर्वाचन आयोगले जारी गरेको छ, यो सेड्युलमा हामीलाई काम गर्न चाहिँ निकै नै अप्ठ्यारो भइरहेको छ। जनशक्तिको हिसाबले, साधन स्रोतको हिसाबले जुन मान्छेको फ्लो भइरहेको छ, सबैलाई एकै दिनमा एकै समयमा सेवा डेलिभर गर्नलाई चाहिँ हामीलाई एकदमै कठिन भइरहेछ। हामीसँग एकजना मात्रै नाम इन्ट्री गर्ने, नामावली सङ्कलनको इन्ट्री गर्ने एकजना मात्रै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि कम्प्युटर पनि एउटै मात्रै छ। फारम भर्ने कुराहरू चाहिँ हामीले व्यवस्थित गरेका छौँ। त्यसका लागि चाहिँ हामीसँग नगरपालिकाका साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ र स्थानीय बुद्धिजीवीहरूको पनि हामीले सहयोग लिएका छौँ। उहाँहरूको भूमिका पनि एकदमै सकारात्मक छ, धन्यवाद दिनुपर्ने हुन्छ। तर हामीसँग साधन स्रोत र मुख्य गरी कम्प्युटर इन्ट्री गर्ने मान्छे एकजना मात्रै हुनुभएकोले गर्दाखेरि चाहिँ सबैजनाको यो सम्भवै नहोला जस्तो भइरहेछ। गुनासो पनि जायज छन्, किनभने बिहान आएर लाइनमा बस्नुहुन्छ, बेलुकासम्म पनि पालो नपाउने अवस्था कतिको छ। त्यसमा पनि विशेष गरेर हामीले चाहिँ अपाङ्ग, वृद्ध वृद्धा, महिला, साना नानीका आमाहरूलाई विशेष प्राथमिकता दिएकै छौँ र दिँदैछौँ। अझै यो प्रोग्राम हामीसँग 2 दिन चल्नेछ र त्यसमा प्राथमिकतामा उहाँहरू पर्नु नै हुन्छ। उहाँहरूको समस्या चाहिँ, उहाँहरूको भनाइ चाहिँ के थियो भने यो प्रोग्राम वडागत रूपमा गएको भए उहाँहरूलाई सजिलो हुन्थ्यो, किनभने अझै धेरै जनताहरू, नागरिकहरू, भोटरहरू चाहिँ, इलिजिबल भोटरहरू चाहिँ यहाँसम्म आउन पाउनु भएको छैन। किनभने विकट तल 6 नम्बर 7 नम्बर जस्ता वडाहरू जसलाई यहाँ आउनको लागि एक दिनको माया मार्नुपर्ने अवस्था हुन्छ, त्यस्तो मान्छेहरूलाई यहाँ अझै हामीले समेट्न सकेका छैनौँ। उहाँहरूको माग भनेकै वडागत रूपमा जान पाएको भए चाहिँ अझ प्रभावकारी हुन्थ्यो, अझ व्यवस्थित हुन्थ्यो भन्ने नै हो। जनशक्तिमा नै मुख्य समस्या हो। यो समस्या हामीले प्रदेश स्तरीय निर्वाचन कार्यालयलाई पनि राखेका हौँ। उहाँहरूले हाम्रो समस्या माथि फरवार्ड पनि गरिदिनु भएको हो। तर सम्भवतः मैले बुझेसम्म अथवा मेरो जानकारीमा चाहिँ आजका मितिसम्ममा माथि समय थप हुने, जनशक्ति थप हुने भन्ने खालको व्यवस्था सुनेको छैन। त्यो भएले गर्दाखेरि अरू काम म्यानेज हामीले आफ्नो तर्फबाट स्थानीय सरकारले गरिरहेछ, माथिको मुख्य जनशक्ति त्यहाँ हामीलाई प्रभाव भएको जनशक्तिमा नै हामीलाई चाहिँ कठिन भइरहेछ व्यवस्थापन गर्नलाई। यति नै लिनुपर्छ दिनमा भन्ने हामीसँग त्यो खालको क्राइटेरिया त छैन, तर दैनिक मान्छेको फ्लो हेर्दा 300-400 मान्छे आउनुहुन्छ वडागत रूपमा। अझ हामीले वडा वडालाई छुट्याएका छौँ, एउटा वडाबाट घटीमा पनि 300-400 मान्छे आउनुहुन्छ। तर अब त्यही हो, जनशक्तिको अभावले गर्दा हामी राति 10 बजेसम्म पनि बसेर काम गरेका छौँ। त्यो फ्लोलाई हेर्दाखेरि 200सम्म दिनमा हान्न सकेका छौँ, बाँकी त त्यसरी छुट भएको छ। फारम भर्ने साथीहरू हुनुहुन्छ 300-400 अझै, उहाँहरूको अब यो 2 दिनमा कतिको व्यवस्थापन गर्न सक्छौँ यो आफैमा चुनौतीपूर्ण छ।
एकजना कर्मचारीले एक दिनमा 80 देखि 100 जनासम्मको फोटोसहितको नामावली टिपाउन सकिनेमा बिहान 8 बजेदेखि नै नामावली सङ्कलन गर्ने काम हुँदा बेलबारीमा भने दैनिक रूपमा 200 सम्मको फोटोसहितको नामावली टिपाउने काम भइरहेको केन्द्रका कर्मचारी बताउँछन्। तर सेवाग्राहीको चापलाई हेर्दा दैनिक 3 जना कर्मचारीको आवश्यकता पर्ने देखिएको स्थानीय बाबुराम खड्का बताउँछन्। व्यवस्थापनमा भने आयोग तथा पालिका चुकेको राजनीतिक कर्मी समेत रहेका स्थानीय खड्काको विचार रहेको छ।
म बाबुराम खड्का, बेलबारी 1 मेरो घर चाहिँ होइन। अब आजको यो हेर्नु, यो बिजोग मान्छेहरूलाई काम छोडेर आएका छन्।
छुटपुटको भनेर भने चाहिँ एकजना मात्रै छ स्टाफमा वहाँनिर कम्प्युटरमा। मान्छेहरू यहाँ कति बिजोग भएको छन्, नानी लिएर आएको छ, अपाङ्गहरू आउनु भएको छ, सशक्तहरू आउनु भएको छ, बुढापाका आउनु भएको छ। तर यो के गरेको, यो निर्वाचन आयोगको हेलचक्रा हो यो। त्यसैले अब यो भोलिबाट वडामा के अरे गर्ने कार्यक्रम गर्नु पर्यो भोलिदेखि, नत्र भने यहाँ भरे के हुन्छ थाहा हुँदैन।
उता युवा जागरण अभियान नेपालका अध्यक्ष सुजित बस्नेत भने निर्वाचन आयोगले नाम सङ्कलन कार्यका लागि कति कर्मचारी चाहिन्छ भन्ने आकलन नै नगरी हचुवाको भरमा काम थाल्दा जनताले यस्तो शास्ति बिहोर्नु परेको बताउँछन्। राजनीतिकर्मी समेत रहेका बस्नेत यसलाई वर्तमान गठबन्धन सरकारको असफलता हो भन्न पनि पछि पर्दैनन्।
मैले अहिले भर्खरै बेलबारीको मेयर साहबलाई फोन गरेको थिएँ र फोन गर्दाखेरि उहाँले यो चाहिँ निर्वाचन आयोगले अब गर्ने कार्यक्रम हो, हाम्रो कार्यक्रम होइन र हामीहरूले कर्मचारी थप्न पनि नमिल्ने अवस्था भएको हुनाले हामीहरूले गर्ने सहजीकरणहरू हामी गर्न तयार छौँ। तर निर्वाचन आयोगले जे जति त्यहाँ चाहिँ जनसङ्ख्याहरू चाहिँ उहाँहरूले चाहिँ कार्यक्रमको लागि राख्नु भएको छ त्यसको चाहिँ ढिलाइको प्रक्रिया चाहिँ भएको हो यो भन्ने कुरा उहाँले दिइसकेपछि अहिले निर्वाचन आयोगबाट चाहिँ यहाँको लागि अधिकृत रहनु भएको हाम्रो चाहिँ एलिना बस्नेत ज्यूसँग मैले उहाँलाई सोद्धाखेरि हाम्रो क्यामेरा चाहिँ एउटा मात्रै छ र निर्वाचन आयोगले चाहिँ थप सङ्ख्या नदिएको हुनाले यो समस्या आएको हो भन्ने कुरा उहाँले गरिसकेपछि यो आजको यो जुन समस्या हेर्दाखेरि यो 11औँ दिन सकिएर आज थप 4 दिनमा चाहिँ गइरहेको छ। र यत्रो समय पनि हिजो नेपाल सरकारले अर्थात् अहिलेको तत्काल सरकारले शेरबहादुर ज्यू चाहिँ प्रधानमन्त्री भइरहेको सरकारले अस्ति भर्खरै जनगणना गरिसकेको अवस्थामा नेपालमा जनसङ्ख्याहरू प्रत्येक नगरमा कति थपियो त भन्ने कुरा स्पष्ट जानकारी हुँदाहुँदै पनि यो जनतालाई दुःख दिने गरेको चाहिँ जुन अहिलेको चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रमको लागि चाहिँ फोटो खिच्ने कार्यक्रमदेखि फर्म भर्ने कुराहरूमा चाहिँ एउटा चाहिँ स्पष्ट खाका बिनाको चाहिँ एउटा चाहिँ कर्मचारी पठाएको कारणले आज जुन जनताले दुःख पाएको छ यो विषयमा चाहिँ अहिले तत्काल नेपाल सरकार र निर्वाचन आयोगको चाहिँ सरासरी चाहिँ एकदमै गल्ती, कमजोरी र आजको दिनसम्म मैले नेपालमा चाहिँ यो निर्वाचनको चाहिँ तपाईँको चाहिँ कार्ड लिने अर्थात् नामावली सङ्कलन गर्ने कुरामा चाहिँ यो खालको कमजोरी चाहिँ नेपालमा मैले चाहिँ पहिलोचोटि देखेको अनुभव गरेको छु।
मङ्सिर 18 गते शनिबारबाट फोटोसहितको नामावली टिप्ने काम सुरु भएको थियो। 28 गतेसम्म आइपुग्दा वार्ड नम्बर 1 देखि 11वटै वडाहरूको नामावली सङ्कलनको काम सकिएको छ। छुटेकाहरूका लागि पुनः पौष 2 गतेसम्मलाई समय छुट्याइएको छ। तर एकजना मात्र कर्मचारीले नामावली सङ्कलन गर्दा सकिएका वडामा पनि धेरैको पालो आएकै छैन। झन केही वडाको त आधाभन्दा बढी नामावली टिपाउन छुटेका छन्। यसरी हेर्दा थपिएको यी 3 दिनले पनि सकिने सम्भावना नरहेको देखिन्छ। निर्वाचन आयोगसँगको समन्वयनमा समय बढाएरै भए पनि नामावली सङ्कलनको काम सकिने हुँदा चिन्तित नहुन बेलबारी नगरपालिकाको प्रमुख ज्ञानेन्द्र सुवेदी स्थानीयसँग आग्रह गर्छन्। मतदान नामावली सङ्कलन केन्द्रमा फेला भएका मानिसमा उत्साहका साथ निराशा पनि त्यत्तिकै देखिएको छ। फोटोसहितको नामावलीमा नाम टिपाएर आफूले रोजेको मानिसलाई भोट दिन पाउने आशामा जति उत्साहित छन् त्यति नै राजनीतिलाई सेवाभन्दा बढी पेसाको रूपमा लिएर त्यसलाई कमाई खाने भाँडो बनाउने प्रविधिले गर्दा जनता निराश छन्। देशमा सङ्घीयता आउँदा पनि पुरानै ढाँचामा एक ठाउँमा केन्द्रीकृत गरेर नामावली सङ्कलन गर्ने राज्यको नीतिले पनि जनतामा थप निराश थपिदिएको छ। पहिला जस्तै एकै ठाउँ केन्द्रीकृत गरेर नामावली सङ्कलन गर्ने भए देशमा सङ्घीयता आएको के अर्थ रह्यो र? उनीहरू यसरी निराश पुग्दै थिए। यति दुःख गरेर नामावली टिपाउनुपर्छ, यही आधारमा भोट जितेर गएका जनप्रतिनिधिले जनताको दुःख नबुझ्ने भएपछि भोट दिनुको अर्थ के रह्यो र? भोट सोट नै दिइन्न, यस्ता भाव व्यक्त गर्ने पनि नभेटिएका होइनन्।
हामीलाई पालो कहिले दिँदैन। अब नानी बिरामी लिएर आएको, बिहानै पाप लगायो, 8 बजीतिर हिँडेको मान्छे अहिलेसम्म दिँदैन हामीलाई पालो। अस्ति फर्म चाहिँ भरेको छ, फोटो मात्रै खिच्नुपर्ने। अब एउटा कटु खाली भएन, अब अर्को इस्यु गरेर छैन, नानीको लुगै लिएको छैन। एकैछिनमा हुन्छ भनेर फोन गरेर बोलाउनु भयो, फर्म भरिदिइसक्नु भएको छ। यो तिनचोटि नाम आइसक्यो, हामीलाई छिर्नु दिनुहुन्न।
भोक लागे जस्तो छ नानीलाई।
माथि बोलाएको बोलाएको छ, यहीँनिर जानु दिनुहुन्न। अनि हामी पनि नानी लिएर आउँछौँ, त्यसो भए हाम्रो पनि घरमा नानी छन् भन्छन्।
मेरो चन्द्रकुमारी लिम्बू हो। नमस्ते सबै दर्शकहरूमा होइन। हाम्रो समस्या चाहिँ यो छ, अब बिहान 7 बजेदेखि बोलाएर सुरुमा कर्मचारी नआउने, कर्मचारी आई ढिलै भयो, अघि नै आउनुभएको भए यो लाइन सबै सकिन्थ्यो होइन।
अब बच्चाहरू मसिनो छ, खाजा साजा बनाइदिनु पर्ने, अहिलेसम्म खानासानाको टुङ्गो छैन। अब अहिले एकैछिनमा आइन्छ भनेर बच्चा छोडेर आइयो। अब अहिले यत्रो कति बजिसक्यो यहाँ? 11 बजिसक्यो। लाइनको लाइन, पालो आउँदैन, पछि आउने अगाडि कुनै ऊ माथि लाइन नाम बोलाउँदै छिराइरहेछ। हामीलाई चाहिँ यहाँ पहिले घाममा टट्यायो, अहिले यहाँ जाडोमा टट्यायो। अब के गर्नु भाइ, अब भोकले यहाँ पेटमा मुसा दौडिसक्यो, कता जाने? आफू त लु जे जसो तसो भोक ठानिन्छ, अब घरमा भएको बच्चाहरूलाई होइन के गर्ने त नि। त्यही हो मेरो समस्या, त्यही हो भाइ। अब।
गणेश उपुरकुट्टी। यहाँनिर मैले देखेको समस्या चाहिँ के हो भन्दाखेरि व्यवस्थापन राम्रो छैन होइन। अब यहाँ के छ, मान्छे फोन गरे अनि सर्टसुट आयो, भित्र पसे होइन। अब यहाँ बिहान के अरे कोही 4 बजे, 5 बजे, 6 बजेदेखिको लाइन छ हेर्नुहोस् है। अब यहाँ स्टिल लाइन छ। अब मान्छेहरू कति के अरे बुढापाका छन्, कति होइन, अब जवानै भए पनि अब मान्छेहरू आफ्नो काम छोडेर आएको छन्। अलिकति व्यवस्थापन तरिकाले चाहिँ यहाँनिर के अरे कोही मान्छे लगाएर, कर्मचारी लगाएर व्यवस्थापन मिलाउने हो भनेदेखि अलिक छिटो छरितो हुन्थ्यो कि जनताले यो त एकदमै एकदमै शास्ति भयो क्या त होइन, धेरै दुःख पाए होइन। अब किन भन्दाखेरि अब तपाईँको बिहानदेखि आएर बसेको छन्, बिहानैदेखि मान्छेहरू अहिलेसम्म एउटा लाइन पनि छैन हल्लिएको। अब बाहिरकै मान्छेहरू फोन गरे आयो, भित्र पसे होइन। अब यहाँको मान्छेहरू जो बसेको छ त्यो ठाउँको ठाउँ छन् होइन है। अनि यो एकदमै व्यवस्थापन भएन क्या। फेरि अब उनीहरूको समस्या के कस्तो छ होइन, अब गर्भवती छ भनेदेखि चाहिँ अब उनीहरू अब त्यति लामो समय बस्नु सक्दैन र हामीले पनि आफ्नो समझदारीले ल हुन्छ नि त भनेर सबैको सहमतिले हामीले पठाइरहेको छौँ होइन। अब त्यस्ता के अरे अब बच्चा सानो 2 महिना 3 महिनाको बच्चाहरू लिएर आएका छन्। अब त्यस्ताहरूलाई पनि हाम्रै आफ्नै समझदारीले के अरे सहमतिले हामीले चाहिँ पठाइदिइरहेको छौँ होइन। तर अब उहाँहरूलाई त ठिकै छ, उनीहरूलाई होइन सहज रूपमा उहाँहरूलाई के अरे गराइराखेको छ। तर अब यहाँ अरू पनि त छन् नि होइन त, हामी जस्तै अब के अरे त्यत्रो मान्छे छन् यहाँनिर होइन। सो अब सबैलाई अब त्यत्तिकै सहज नभए तापनि केही चाहिँ अलिकति व्यवस्थापन कर्मचारीहरूले अब होइन नगरपालिकाले गरिदिएदेखि, एकजना मान्छे लगाइदिएदेखि त्यो अलिकति केही सहज हुन्छ कि भन्ने हामीलाई जहाँसम्म लाग्छ। अब जनताले यो चाहिँ सिधा एकदम लाग्छ कि यो चाहिँ शास्ति भोगाउने तरिकाले चाहिँ भन्ने जस्तो लाग्छ। किनकि तपाईँको एकजना मान्छेले कसरी भ्याउँछ यत्रो मान्छे? अब 2-4 दिनको टाइम छ होइन है, 4 दिनको टाइममा यत्रो हजारौँ मान्छे छन्, कसरी भ्याउने?
निर्वाचन आयोगलाई के भन्न चाहनुहुन्छ यो सवालमा?
निर्वाचन आयोगलाई यो भन्छु कि उहाँहरूले अगर होइन, अब उहाँहरूलाई अगर हामीले के अरे भोट दिनु छ, उहाँहरूले जसरी हामीले चाहिँ अब उहाँहरूको लागि शास्ति भोगिरहेको छौँ भने उहाँहरूले पनि केही सहज बनाइदिनु पऱ्यो क्या त हामीलाई पनि होइन। किनकि एकजना मान्छे पठाइदिने, एकजना कर्मचारी पठाइदिने, अनि अब त्यहाँभन्दा उता बढाउनै नसक्ने, अनि जनताले चाहिँ शास्ति भोगिराख्ने जहिले तहिले, यो त भएन नि त। त्यसको लागि चाहिँ हामी चाहिँ मेरो मात्रै होइन, यहाँ सबैजना यहाँ उपस्थिति जति पनि हुनुहुन्छ सबैको आग्रह हो कि उहाँहरूले जस अलिकति सहज बनाइदिनु पर्यो भन्ने हाम्रो चाहिँ एउटा होइन रिक्वेस्ट हो क्या उहाँहरूलाई चाहिँ। किनकि यति मान्छे छन् होइन यहाँ, अब यत्रो मान्छे छन्, बुढाबुढी छन् कतिजना होइन। अब सबैजनालाई हामीले के अरे छोडेर गर्नु भएन होइन। त्यही भएर सबैको के अरे सहजताको लागि उहाँहरूले चाहिँ के अरे एकजना अरू या त दुईजनासम्म तिनजनासम्म भइदिएदेखि हुन्थ्यो कि अब एकैजनाले यत्रो मान्छेलाई भ्याउनै सक्दैन हेर्नु। यो चाहिँ एकदम जनतालाई शास्तिमाथि शास्ति हो क्या।
बेलबारी नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष राम किराँती राजनीतिले सही दिशा लिन नसक्दा युवाहरूमा निराशा पैदा हुन स्वाभाविकै भए पनि निर्वाचनले नै राजनीतिको फोहोरलाई बढारेर लैजाने हुँदा आफ्नो नाम टिपाउन छुट्याउन नहुने बताउँछन्। साथै उनी वडामै नामावली टिपाउन व्यवस्था गर्नुपर्ने विचार व्यक्त गर्छन्।
नमस्कार, म रामकुमार राई, वडा नम्बर बेलबारी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। अहिले यो फोटोसहितको मतदाता नामावली जुन छुटपुटको कुरा छ, त्यसमा चाहिँ अहिले निर्वाचन आयोगले जुन सेड्युल बनाएको छ त्यो सेड्युलभित्र चाहिँ अहिलेको चाहिँ नयाँ नागरिकता बनाउने, बसाइ सरेर आउने अथवा बिहा गरेकोहरूको खिच्नका लागि जुन सेड्युल छ त्यो समयभित्र चाहिँ भ्याउने स्थिति बिल्कुलै छैन। किनकि अहिले यो फोटोसहितको मतदाता नामावलीको विषयमा जनताहरू अत्यन्त उत्साहित भएर आएका छन्, लाइन लागेर भोकै तिर्कै बेलुकासम्म बसेर पनि खिचाएका छन् र नभ्याउने समयले नभ्याएकोहरू फर्केर गएका छन्। यो भनेको अहिले एउटा चाहिँ एकजना फोटो खिच्ने व्यक्तिले हाम्रो यहाँ चाहिँ सबै वडाको एकजना कर्मचारीले खिच्दैछ, त्यो एकजनाले अधिकतम खिचेको भनेको 130, अब बेलुका 7 बजीसम्म खिचेको 130, 40 भन्दा बढी खिचेको छैन। यहाँ त एउटै वडामा म्याक्सिमम् 500 मतदाता थपिएको छ अहिले रेकर्ड यसो हेर्दाखेरि। तुलनात्मक रूपमा 11 वडामा हेर्दाखेरि त्यही 200देखि 500सम्मको रेन्जमा छ। भनेपछि त यो चाहिँ हाम्रो अहिले यो सेड्युलले त भ्याउँदै भ्याएन। त्यसो भएको हुनाले विशेष गरी हाम्रो आग्रह अनुरोध के हो भने यो के अरे तपाईँको चाहिँ मतदाताहरूले चाहिँ आफ्नो अधिकार, मतदान गर्ने अधिकार चाहिँ व्यवस्थापन गर्नको निम्ति निर्वाचन आयोगले यो थप गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर सबैभन्दा सजिलो उपाय चाहिँ वडा वडामा चाहिँ यो चाहिँ 2 दिन 3 दिनको सेड्युल दिएको भए यो व्यवस्थित वडाले चाहिँ सबै कुरा मिलाएर गर्थ्यो। हिजो चाहिँ 3 वर्ष अगाडि पनि गरेको यो वडाले, तर अहिले त्यो व्यवस्थापन नभएर एउटा चाहिँ पालिकामा एकै ठाउँमा तपाईँको यहाँ 7 किलोदेखि 10 किलोमिटरसम्मको भूगोलबाट चाहिँ दूरीबाट जनताहरू आएर यो एक ठाउँ फोटो खिच्न अत्यन्त असम्भव र अव्यवहारिक अवैज्ञानिक हामीलाई लागेको छ। यो कुरा चाहिँ सम्बन्धित निकायले पहिलो कुरा सुन्नुपर्छ। हामीले हाम्रो मातहतमा पालिकादेखि लिएर निर्वाचन आयोगसम्म पुर्याउने कुरा छँदैछ, तर विशेष गरी निर्वाचन आयोगले, केन्द्रीय निर्वाचन आयोगले चाहिँ यो कुरा चाहिँ बुझ्न पर्छ र हामीले आग्रह अनुरोध गर्दछौँ। अहिले राजनीतिक पार्टी भन्दा पनि जनता चाहिँ निर्वाचन परिणामहरू हेर्दाखेरि विगतको इतिहास हेर्दा जनताहरू धेरै शिक्षित छन्, बाठा छन्, आफ्नो ठाउँको विषयमा कस्तो नेतृत्व छान्ने र चाहिँ के प्रदेशमा कस्तो छान्ने, के अरे केन्द्रमा कस्तो छान्ने र स्थानीयमा आफ्नो घर अगाडिको कुलो पैनी बाटो निर्माणको लागि को सक्षम छन्, हाम्रो जनताको भूमिका के हो, हामीले कसो गर्नुपर्ने भन्ने कुरा चाहिँ जनताले बुझेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो कारणले जनताहरू चाहिँ यो फोटोसहितको मतदातामा चाहिँ समावेश हुन अत्यन्त उत्साहित भएको हामी पाउँछौँ। त्यसो भएको हुनाले अहिलेको समस्या भनेको जनता स्फूर्त बुझेर खोजेर सूचना सम्प्रेषणको माध्यमबाट चाहिँ अथवा व्यक्तिबाट सूचित भएर आएको हामी यहाँ पाउँछौँ।
युवा युवतीले लाइनमा लाग्नु परे सुत्केरी, गर्भवती महिला तथा वृद्ध वृद्धालाई भने प्राथमिकता दिइएको थियो। बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेशराज कार्कीले फोटोसहितको मतदान नामावली लिने कार्यलाई सहजीकरण गर्ने काममा आफूहरू लागिरहेको बताउँछन्। प्रमुख प्रशासकीय अधिकृत कार्की भन्छन्, निर्वाचन आयोगका प्राविधिक कर्मचारी कम हुँदा धेरै समस्या आएको छ। हामी बारम्बार रूपमा आयोगसँग कुरा गरिरहेका छौँ। नगरपालिकाले आफ्ना कर्मचारी खटाएर व्यवस्थापकीय कार्य गरिरहेको भए पनि प्राविधिक कर्मचारी भने आयोगमै भर पर्नु परेको छ। 2 गतेसम्म हेरौँ कति सकिन्छ। थपिएको समयमा पनि छुटेका स्थानीयको हकमा भने नगरपालिकाको समन्वयनमा नामावली टिपाउने काम गर्ने बताए।
अब यो चाहिँ हामी निरन्तर रूपमा त्यहाँ हेरी पनि रहेका छौँ, समन्वय पनि गरिरहेका छौँ र व्यवस्थापकीय काममा सहयोग पनि गरिरहेको अवस्था छ। त मूल विषय कस्तो रह्यो भने निर्वाचन आयोगबाट खटिएको जुन जनशक्ति छ त्यो जनशक्तिले अहिले हाम्रो नगरपालिकामा फोटोसहितको मतदाता नामावलीमा नाम समावेश गर्न चाहने नागरिकहरूको जुन भिड छ त्यसलाई चाहिँ दैनिक रूपमा काम गर्न सक्ने अवस्था बनेन र त्यो नबनिसकेपछि हामी निर्वाचन आयोगसँग यो प्रदेश स्तरको निर्वाचन आयोगसँग समन्वय गरेर उहाँलाई अनुरोध गऱ्यौँ मान्छे पठाइदिनका निमित्त, थप जनशक्ति परिचालन गरिदिनका निमित्त, वा त्यसो हुन सम्भव भएन भने नगरपालिका आफैले हामी जनशक्ति बरु व्यवस्थापन गर्छौँ, अरू मेसिन इक्विपमेन्ट के लाग्छ त्यो व्यवस्थापन गर्छौँ, हामीलाई अनुमति समेत दिनुहोस् भन्ने अनुरोध गर्दा पनि यो चाहिँ हाम्रो निर्वाचन आयोगबाट त्यो सम्भव छैन, त्यो अहिले तत्काल गर्न सकिँदैन, यो हाम्रो केन्द्रीय पोलिसी हो, हामीले गर्न सक्दैनौँ भन्ने खालको कुरो त्यहाँबाट प्राप्त भयो। र दैनिक रूपमा नागरिकहरू भिड बढ्दो छ। 28 गतेसम्मको काम सकियो, 29 गतेदेखि 2 गतेसम्म थप म्यादको जुन अवधि छ यसमा पनि एकदमै ठुलो क्राउड छ। क्राउडलाई लाइन बसाएर एउटा व्यक्ति 4 घन्टा 5 घन्टा 6 घन्टा बसेर आफ्नो नामावली समावेश गर्ने काम भइरहेको छ। यसलाई व्यवस्थापन गर्नका निमित्त हिजो पनि हामीले लिखित रूपमा पनि निर्वाचन आयोगसँग अनुरोध गरिसकेका छौँ र हिजो पनि निर्वाचन आयोगसँग कुरो गर्दाखेरि चाहिँ उहाँले एकजना मान्छे थप गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। हामीले एकजना मान्छे चाहिँ दुईजना मान्छे चाहिँ 2 दिन थप गरिदिनुहोस् अथवा त्यो थप गर्न उहाँ सक्नुहुन्न भने हामीलाई थप गर्ने प्रबन्ध अधिकार दिइदिनुहोस्, हामी त्यो सबै काम गर्छौँ। त्यसमा निर्वाचन आयोगको कुनै कुरा कुनै आर्थिक रूपमा व्यवहार पर्दैन भन्ने खालको निवेदन गरेका छौँ र निर्वाचन आयोगले त्यो कुरा चाहिँ तत्काल गर्न सकिँदैन भन्ने खालको कुरा राखिरहेको अवस्था छ। नागरिकहरूको नगरपालिकाले गर्छ भनेर सोच्नु र उहाँहरूले यो व्यवस्थापकीय काम हामीले चुनेको सरकारले गर्नुपर्छ भन्नु अत्यन्तै स्वाभाविक र जायज विषय हो। तर यो हाम्रो कानुनी क्षेत्राधिकारभित्रको विषय परेन। व्यवस्थापकीय रूपमा हामीले समन्वय गर्ने, सहकार्य गर्ने, स्थानीय व्यवस्थापनमा हाम्रो सहयोग रहने कुरा हो, त्यो हामी गरिरहेका छौँ। म यत्रो नगरपालिकाले यत्रो प्रयत्न गर्दा गर्दै पनि निर्वाचन आयोगले अब आफ्नो निर्णयअनुसार मात्रै काम गर्ने कुरा गरिरहँदा म के निवेदन गर्न चाहन्छु भने यहाँहरूलाई कष्ट भएको छ, धेरै लामो समय बस्नु परेको छ, लाइनमा उभिनु परेको छ, टोकन लिएर बस्नु धेरै बेरसम्म बस्नु परेको छ। यी सब कुराहरू नगरपालिकालाई हामीले थाहा हुँदाहुँदै पनि निकै धेरै प्रयत्न गर्दा गर्दै पनि हामी गर्न सकिरहेको छैनौँ। हिजो मात्रै नगर प्रमुखज्यूले फेरि पनि रिक्वेस्ट गरेको अवस्था छ। आशा गरौँ भोलिदेखि उहाँहरू मान्छे जनशक्ति थपिन्छ र बाइदिए त्यो हुन सकेन र छुट्ने स्थिति बन्यो भने पनि नगरको नागरिकको अभिभावकीय संस्थाको हिसाबले, स्थानीय सरकारको हिसाबले भोलि कुनै ठाउँमा गएर अरू अरू ठाउँमा गएर पनि मतदाता नामावली सङ्कलन, नाम फोटो खिचाउने कुरा, सङ्कलन गर्ने कुरामा नगरपालिकाले अगुवाई गर्ने, सहकार्य गर्ने, नेतृत्व गर्ने, समन्वय गर्ने काम नगरपालिकाले फेरि पनि भोलि पनि गर्छ र अहिले पनि हामी त्यो निरन्तर त्यो प्रयत्नमा लागिरहेको अवस्था छ।
बिहानैदेखि टोकन लिएर पालो पर्खिएर पनि पालो नआउँदा स्थानीयले निराश हुनु स्वाभाविकै हो। कति जनताले यसपालिका फोटोसहितको नामावलीमा भाग लिने हुन्, त्यसको लागि कति प्राविधिक कर्मचारी आवश्यक पर्छ भन्ने कुराको समेत हेक्का नराखी काम सुरु गर्दा समस्या आएको प्रष्टै छ। तसर्थ पछिल्लो दिनमा भने यसरी काम गर्दा पूर्व तयारी गरेर मात्र काम सुरु गर्नुपर्ने देखिएको छ।